टेकु र कुलेश्वर जोड्ने यो अहिले तपाईको स्क्रिनमा रहेको पुल नजिक विष्णुमती र बागमती मिसिन्छन्। विष्णुमती करिडोर बागमती करिडोरसँग मिसिन थोरै काम मात्रै बाँकी रहेको देखिन्छ र यी दुई महत्त्वपूर्ण करिडोर एक अर्कासँग जोडिँदा यसले विभिन्न आयाममा फाइदाहरू पुर्याउने निश्चित छ। आज यो भिडियोमा हामी विष्णुमती करिडोर र बागमती करिडोरको यो मिलन बिन्दुबाट विष्णुमती करिडोरको टेकु, परोपकार, डल्लु, बालाजु, गोङ्गबु, मनमैजु हुँदै विष्णुमती र साङ्ला खोला मिसिने ठाउँ मनोरथ तीर्थ पुलसम्म पुगेर तपाईहरूलाई यो करिडोरको अवस्था जस्ताको तस्तै यो भिडियो मार्फत देखाउन गइरहेका छौँ। हामी सँगै रहनुहोला। विष्णुमती करिडोरको धेरै ठाउँमा काम बाँकी नै रहेको देखियो। दोभानदेखि टेकु पुलसम्म धेरै काम बाँकी रहेछ। टेकुदेखि परोपकारसम्म ठिक छ, तर परोपकार पुल होचो हुनाले बाटोमाथिबाटै यात्रा गर्नुपर्ने हुन्छ, जसले गर्दा अफिस समयमा जाम हुने गर्दछ। परोपकारदेखि इन्द्रायणी मन्दिरसम्म बाटो राम्रो छ। मन्दिरको परिसर क्षेत्रमा बाटो अलिकति घुमाएर फेरि बागमती करिडोरसँग मिसिन्छ। त्यहाँदेखि बालाजु पुलसम्म बाटो ग्राभेल मात्र छ। अहिले त्यहाँ विद्युतीय तारहरू भूमिगत गर्ने काम पनि जारी छ। त्यसैगरी बालाजु नजिक रहेको पुलदेखि नयाँ बसपार्क नजिक रहेको पुलसम्म अहिले बाटो कालोपत्रे गर्ने काम अन्तिम चरणमा पुगेको छ। त्यसैगरी त्यहाँभन्दा अगाडि मनोरथ तीर्थ पुलसम्म बाटो राम्रै रहेको पाइन्छ। विष्णुमती करिडोर काठमाडौँको मुख्य र धेरै जनघनत्व भएका क्षेत्रहरूबाट भएर अघि बढ्ने भएकोले यसको विशेष महत्त्व रहेको छ। करिडोरहरूलाई हरियालीसहित, साइकल लेनसहित र प्रदूषण रहित तरिकाले अगाडि बढाउन पाए त्यसले उपत्यकाको जनजीवनलाई निकै राम्रो प्रभाव पार्ने देखिन्छ। तारेभिर स्थित विष्णुद्वारबाट सुरु भई टेकु दोभानमा आएर बागमतीसँग मिसिने यो ऐतिहासिक तथा धार्मिक महत्त्वको नदी 15.2 किलोमिटर लामो रहेको छ। काठमाडौँ उपत्यकालाई यसको इतिहास जस्तै सुन्दर बनाउन र यस क्षेत्रको सभ्यता जोगाउन काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, भक्तपुर नगरपालिका, भूमि सुधार कार्यालय, सहकारी तथा गरिबी निवारण विभाग, सडक विभाग, अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति लगायतका निकायहरू प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा लागि परेका छन्। हाल बागमती, विष्णुमती, धोबी खोला, मनोहरा, बल्खु इन्द्रमती र हनुमन्ते खोला करिडोरको निर्माण विभिन्न चरणमा पुगेका छन्। करिडोर निर्माणको थालनी बागमती करिडोरबाट सन् 2009बाट सुरु गरिएको हो। करिडोरको निर्माणले नदी नालाहरूको संरक्षण हुनेछ, ट्राफिक व्यवस्थापनमा निकै ठूलो सहयोग मिल्नेछ, पार्कहरू निर्माण हुनेछन्, खुल्ला ठाउँहरू बन्नेछन्, ढल निकासको राम्रो व्यवस्था मिलाइनेछन्, नदी नालाहरू सफा हुनेछन्, साथसाथै बोट बिरुवाहरूले वातावरणमा राम्रो प्रभाव पार्नेछन्।
तपाईहरूलाई आजको हाम्रो भिडियो सामग्री कस्तो लाग्यो? कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हामीलाई सब्स्क्राइब गरेर साथ दिन अनुरोध गर्दछौँ।